प्यारा भाइ बहिनीहरू नमस्कार। अब तपाई सुन्न सक्नुहुन्छ दाजु कार्तिके घिमिरेले लेखन तथा वाचन गर्नुभएको रमाइला र सन्देश दिने खालको कथा। अब सुनौ कथा फर्सी बहादुरको।
नमस्कार साथीहरू, म कार्तिके घिमिरे आज तपाईहरुलाई कथा सुनाउन आएको छु। अब मैले सुनाउने कथाको शीर्षक हो फर्सी बहादुरको कथा। कस्तो मजा, रामबहादुरले भन्यो, मेरो बच्चा जन्मियो नि। आँगनभरि गाउँलेहरू जम्मा भएका थिए। रामबहादुरको बुढी भर्खरै जन्मेको बच्चालाई बोकेर बाहिर निस्किन्। आम्मै, कस्तो बच्चा, एकसाथ गाउँलेहरू कराए। फर्सी जस्तै डल्लो बच्चा देखेर उनीहरू सबै छक्क परे। उनीहरूले अचम्म मानेर बच्चालाई हेरे। बच्चा डल्लो थियो, ठ्याक्कै फर्सी जस्तै। उसका साना साना आँखा थिए। ऊ आफ्ना साना आँखाले सबै गाउँलेलाई टुलु टुलु हेरिरहेको थियो। एकछिनपछि बच्चो आमाको हातबाट छुटेर बिस्तारै भुइँमा उभियो। उसले गाउँलेहरूतिर फर्केर भन्यो, नमस्ते, मेरो नाम फर्सी बहादुर हो। जन्मेको केही छिनमै बोल्ने बच्चा देखेर सबैजना छक्क परे। कति गाउँलेहरू त गाउँमा तर्साउने बच्चा जन्मियो भने डराएर पनि भागे। फर्सीबहादुर फेरि बोल्यो, नडराउनुहोस्, आउनुहोस्, म तपाईँहरूलाई नाच देखाउँछु। डल्लो फर्सीबहादुरले यताउति गुड्केर फुत्रुक फुत्रुक उफ्रिएर मजाको नाच देखायो। सबैजनाले निकै रमाइलो मानेर ताली पड्काउँदै नाचे रे। रमाइलो गर्दा गर्दै साँझ पर्यो। सबै गाउँले आफ्नो घरतिर लागे। फर्सीबहादुरले आफू नराम्रो डल्लो जन्मिएकोमा बुवाआमा दुखी भएको देख्यो। उसले बुवाआमालाई सम्झाउँदै भन्यो, पिर नगर्नुहोस् बुवाआमा, म तपाईँहरूलाई खुसी दिनेछु। बुवाआमाले केही बोलेनन्। उनीहरू चुपचाप आफ्नो कोठामा गएर सुते। यता फर्सीबहादुर भने रातभरि कौसीमा बस्यो। उसलाई निन्द्रा लागेन। उसले रातभरि स्यालो कराएको सुनिरह्यो। उसलाई के गरी बुवाआमालाई खुसी पार्ने भन्ने खुबै चिन्ता लाग्यो। झिसमिसे बिहानीको समय थियो। फर्सीबहादुर बुवाआमालाई केही नभनी सुटुक्क घरबाट हिँड्यो। गुड्किँदै गुड्किँदै हिँडेको फर्सी दिउँसो एउटा ठूलो जङ्गलमा पुग्यो। जङ्गलका बाघ, भालु, चितुवा, मृग र हरिण जस्ता जनावरहरू अचम्मको जीव गुड्किँदै गुड्किँदै आएको देखेर डराउँदै डराउँदै लुकी लुकी हेर्न थाले। उता फर्सीबहादुर भने लगातार हिँडिरह्यो। हिँड्दा हिँड्दा रात दिन हिँड्दै ठ्याक्कै महिना दिनसम्म हिँड्यो। एक दिन ऊ एउटा ठूलो गुफामा पुग्यो। गुफाको मुख्य ढोकामा आउनुहोस्, गैँडा मार्ने मान्छेहरूलाई बाहेक अरू सबैलाई स्वागत छ लेखिएको थियो। ढोकामा त्यस्तो लेखेको देखेर फर्सी झनै अचम्ममा पर्यो। उसले गुफाभित्र च्याएर हेऱ्यो। टाढा टाढासम्म बाक्लो अँध्यारो थियो। उज्यालोको कुनै निशाना थिएन। गुफा एकदमै फराकिलो थियो। गुफा ठूलो सुरुङ जस्तै थियो। जे त पर्ला, म गुफाभित्र जान्छु, मनमा यही कुरा सोच्दै पुर्लुक पुर्लुक पल्टिँदै फर्सी गुफाभित्र छिर्यो। पल्ट्दै पल्ट्दै हिँडेर फर्सी निकै पर पुग्यो। उसले हलुका उज्यालो देख्यो। ठिक त्यति बेला गुफाभित्र कोही गर्जेको आवाज सुन्यो। फर्सी डरले तुरतुर भयो। आहा, के छ? तिमी को हो? यहाँ तिमीलाई पहिलोपल्ट देख्दैछु। फेरि तिमी हाम्रो जनावर जातिका त होइन जस्तो छ। भन, कहाँबाट आयो? एउटा अजङ्गको जनावर बोल्यो। फर्सीबहादुरले आफ्नो साना आँसुले भिजेका आँखा उठाएर मासतिर हेऱ्यो। अगाडि ठूलो अजङ्गको हात्ती उभिएको देखेर उसको सातो जाला झैँ भयो। उसले आफ्नो डर लुकाउँदै भन्यो, नमस्ते हात्ती दाई, मेरो नाम फर्सीबहादुर हो। हात्ती छक्क पर्यो। उसलाई आफ्नो नाम थाहा पाउने अचम्मको जीव देख्दा झन् गजब लाग्यो। हात्तीले फेरि कड्किँदै सोध्यो, तिमी यहाँ किन आएका हो? कतै हाम्रा साथी गैँडा मार्न आएका त होइनौ? हामी गैँडा मार्नेहरूलाई घृणा गर्छौँ। फर्सीबहादुरले आफूले घर छोडेर आउनुको कारण रुँदै रुँदै हात्तीलाई भन्यो। हात्तीले एकछिन केही सोचे जस्तै गर्यो। त्यसपछि उसले च्याप्प सुँडले फर्सीलाई समात्यो अनि ऊ बेतोडसँग लच्कियो। फर्सी डरले थुरथुर भयो। उसको आँखाभरि आँसु आयो। ऊ हात्तीले अब कहाँ लैजाने भयो भनेर निकै डरायो। तेज रफ्तारमा लस्किएको हात्ती र ठूलो चौरमा पुगेर टक्क रोकियो। फर्सीले आफ्नो साना आँखाले च्याएर हेऱ्यो। त्यहाँ थुप्रै मानिसहरू जम्मा भएका थिए। हात्ती पनि भिडमा को छेउमा गएर उभियो। फर्सीले झन् अचम्म मान्दै हेऱ्यो। त्यहाँ अरू पनि थुप्रै घोडा र हात्तीहरू थिए। घोडा र हात्तीमा लडाकुहरू चढेका थिए। उनीहरूले निलो र रातो टोपी लगाएका थिए। उनीहरूको लुगा घोडचढी लडाकुले लगाउनु जस्तै थियो। त्यहाँ थुप्रै थुप्रै मानिसहरू रमाइलो हेर्न आएका थिए। चौरको अलि पर एउटा मञ्च बनाइएको थियो। त्यो मञ्चमा मुकुट लगाएका राजा, रानी र राजकुमारी पनि रमाइलो गर्न बसेका थिए। त्यसपछि सेनापतिले आफ्नो परिचय दिँदै एउटा सूचना जारी गर्यो, लो अब सबै लडाकुहरू युद्धको लागि तयार हुनुहोस्। आजको युद्धमा जो विजय हुन्छ, जसले जित्नेछ, त्यसले हाम्री राजकुमारले फुलकुमारीसँग बिहे गर्न पाउनेछ।
सूचना सुन्न साथ सबै दर्शकले पर्र ताली पड्काए। युद्ध सुरु भएको घोषणा गर्दै ठूलो घन्टी बज्यो, ट्वाङ ट्वाङ ट्वाङ। रातो र निलो टोपी लगाएका लडाकुको बीच घमासान लडाईँ सुरु भयो। हात्ती र घोडामा चढेका लडाकुले धुलो उडाउँदै थुप्रै बेर युद्ध गरे। अन्तमा एउटा ठूलो हात्तीमा चढेको बहादुर लडाकुले सबैलाई हात्तीले कुल्चाएर बेहोस पारी युद्ध जित्यो। सबै दर्शकले पर्र ताली पड्काए। राजाले निलो टोपी लगाएको लडाकुलाई मञ्चमा बोलाए। उनले सेनापतिलाई विवाहको तयारी गर्न आदेश दिए। ठिक त्यति नै बेला अकस्मात हात्तीले फर्सीबहादुरलाई आफ्नो सुँडबाट मच्चाएर राजा भएतिर फालिदियो। फर्सीबहादुर राजा छेउमै ड्याङ्ग खस्यो। चारैतिर एकछिन धुलो उड्यो। राजाले अचम्मले त्यो अचम्मको फर्सी जस्तै मान्छेलाई हेरे। फर्सीबहादुरले आफ्ना साना आँखाले राजातिर हेर्दै भन्यो, नमस्कार, मेरो नाम फर्सीबहादुर हो। म पनि तपाईँको देशको जनता हुँ। मैले पनि युद्ध लड्न पाउनुपर्छ। फर्सीको कुरा सुनेर निलो टोपी लगाएको लडाकुले फुर्ती लाउँदै भन्यो, हुन्छ, यो नाति बच्चासँग लड्न म तयार छु। त्यसपछि फर्सीको दिमागमा एउटा जुक्ति आयो। उसले राजासँग भन्यो, हामी दुई मध्ये जसले पहिला एकले अर्कोलाई छुन्छ त्यसैले आजको युद्ध जित्ने नियम बनाइयोस्। यसबारेमा राजाले निलो टोपी लगाएको लडाकुसँग विचार मागे। उसले हुन्छ भनेर सहमति दियो। त्यसपछि सबैलाई नियम सुनाइयो र छुने लडाईँ सुरु भयो। निलो टोपी लगाएको लडाकु फर्सीलाई छुन कहिले दायाँ जान्थ्यो, कहिले बायाँ जान्थ्यो, कहिले उसको टाङमुनि छिरेर बस्थ्यो। ऊ टल्ल परेर फर्सीलाई खोजिरहन्थ्यो। यसरी त्यो युद्ध निकै रमाइलोसँग घन्टौँसम्म चल्यो। तर निलो टोपी लगाएको लडाकुले फर्सीलाई छुन सकेन। दौड्दा दौड्दा उसको सास फुल्न थाल्यो। उसको शरीरभरि पसिना आयो। उसलाई आफ्नो मुटु फुट्ला चाहिँ भयो। भन भनी रिङ्गटा लाग्यो। त्यसपछि उसले मैले हारेँ भनेर हात उठायो र त्यही बेहोस भयो। फर्सी उफ्रँदै आएर उसको जिउमाथि ठ्याक्क बस्यो। सबैले ल फर्सीले जित्यो भनेर पर्र ताली पड्काए। राजा छक्क परे। फर्सी जस्तो अचम्मको मान्छेसँग आफ्नी छोरी राजकुमारीको बिहा गराउनु परेको उनी दुखी देखिए। तर राजा आफ्नै वचनमा दृढ थिए। उनले सेनापतिलाई भने, ल विवाहको तयारी होस्। फर्सी र राजकुमारीको विवाह धुमधामसँग सम्पन्न भयो। फर्सी आफ्नी श्रीमती राजकुमारीलाई लिएर घरतिर लाग्यो। उसले राजासँग दाइजोमा केही पनि लिएन। फर्सी र राजकुमारी घर जाँदै थिए। राजकुमारीले बाटोमा एकदमै राम्रो फुल एउटा ठुलो बोटमा फुलिरहेको देखिन्। उनले फर्सीलाई फुल देखाउँदै भनिन्, तपाईँ टिप्न सक्नुहुन्न, तपाईँ यहीँ बसिरहनुहोस्, म फुल टिपेर ल्याउँछु है। फर्सीले कड्किँदै भन्यो, किन नसक्नु, ल म त्यो फुल टिपेर ल्याउँछु, तिमी यहीँ बसिराख। फर्सी गुड्किँदै गुड्किँदै रुखमाथि चढ्यो। उसलाई रुख चढ्न निकै गाह्रो भयो। उसको जिउभरि रुखको काँडा भिज्यो। ऊ निकै थाक्यो। बल्ल तल्ल रुखमाथि पुगेपछि उसले फर्सीले फुल टिप्यो। उसले राजकुमारीतिर हेऱ्यो। राजकुमारी खुसी भई हाँसिरहेकी थिइन्। फर्सी पनि राजकुमारीलाई हेरेर मुसुक्क हाँस्यो। उसले एउटा हातले रुखको हाँगा समातेको थियो, अर्को हातमा फुल थियो। राजकुमारीको मिठो मुस्कानलाई हेरेर उसले आफू रुखमाथि छु भन्ने कुरा पनि बिर्सियो। उसले अर्को हात उठाएर राजकुमारीलाई अभिवादन गर्न लागेको थियो। अचानक रुखमाथिबाट डाङ्ग खस्यो। ऊ जङ्गलको खोल्सामा रहेको एउटा ठुलो ढुङ्गामाथि गएर ड्याम्म बजारियो। राजकुमारी मेरो पति भन्दै रुँदै रुँदै खोल्सातिर गइन्। उनी खोल्साको दृश्य देखेर छक्क परिन्। त्यहाँ फर्सी दुई टुक्रा भएर प्याट्ट फुट्दै थियो। फर्सीभित्रबाट एउटा लक्का जवान सुन्दर युवक बाहिर निस्किँदै थियो। उसको हातमा अघि फर्सीबहादुरले बोकेको फुल थियो। यसरी आफ्नो पतिको रूप परिवर्तन भएको देखेर राजकुमारी एकदमै खुसी भइन्। उनी खुसी हुँदै मेरो फर्सी भनेर कराइन्। फर्सीबहादुर पनि खुसी हुँदै राजकुमारलाई लिएर घर गयो। उसले आफ्नो सबै कुरा बुवाआमालाई सुनायो। बुवाआमा निकै खुसी भए। त्यसपछि फर्सी र राजकुमारी सुखसाथ बस्न थाले।
भाइ बहिनीहरू, भर्खरै तपाईले सुन्नुभयो रमाइला अनि सन्देश दिने खालको कथा। यो कथा लेखन तथा वाचन गर्नुभएको थियो बाल साहित्यकार दाजु कार्तिके घिमिरेले।